सुनसरी मोरङमा दुई बालिकाको हत्या, एकको पहिचानै नखुल्दा र अर्कोमा अपराधी नचिनिँदा अनुसन्धान 4 महिनादेखि ठप्प। प्रदेश 1 को सुनसरी मोरङ क्षेत्रमा पछिल्ला महिनामा फेला परेका दुई बालिकाको रहस्यमय हत्या प्रकरणले प्रहरीले समेत टाउको दुखाइरहेका छन्। एक बालिकाको शव अत्यन्तै कुहिएको र दुर्गन्धित अवस्थामा भेटिँदा पहिचान नै नखुल्दा अनुसन्धान अघि बढ्न सकेको छैन भने अर्को घटना अपराधीले कुनै सुराग नछोड्दा 4 महिनादेखि अनुसन्धान शून्य प्रगतिमा अगाडि अड्किएको छ। असार 28मा नहर छेउ फेला परिन् 14-15 वर्षीय अज्ञात बालिका। गत असार 28मा सुनसरी मोरङ सिँचाइ आयोजनाको नहर छेउ झाडीभित्र 14-15 वर्षकी एक अज्ञात बालिका मृत फेला परेकी छिन्। शव यति बिग्रिएको थियो कि वरिपरि फैलिएको दुर्गन्ध सहन नसकी स्थानीयले प्रहरी बोलाएपछि मात्र घटनास्थलमा प्रहरी पुगेको थियो। 4 महिनासम्म देश विदेशमा खोजी गर्दा पनि उनको पहिचान आजसम्म खुल्न सकेको छैन। शवको अवस्था अत्याधिक बिग्रिएको भएकोले प्रारम्भिक परीक्षणले बलात्कार समेत पुष्टि गर्न नसकेको प्रहरीले जनाएको छ। भारतसम्म सूचना पठाइयो तर कुनै हराएकी बालिकासँग मेल पाएन। नेपालीभित्र पहिचान नखुलेपछि प्रहरीले बालिकाको विवरण, शारीरिक हुलिया, भेटिएको कपडा र स्थानको विवरण भारत बिहार प्रशासनलाई समेत पठाएको छ। प्रहरीले बताए, भारतसम्म हुलिया पठाए पनि कुनै हराएकी बालिकासँग मेल खाएन। पहिचान नखुलेपछि प्रहरी शवलाई बेवारिसे घोषणा गरेर अन्त्येष्टि प्रक्रिया अघि बढाउन विराटनगर महानगरपालिकालाई पत्र पठाइएको छ। दोस्रो घटना मोरङकी 13 वर्षीय अंशु गौतमको डरलाग्दो हत्या। यसअघि असोज 29मा घर नजिक पिङ खेल्न गएकी 13 वर्षीय अंशु गौतम हराइन्। कार्तिक 7 गते बेलबारी चिसाङ साइडेरो वनमा उनको टाउको र शरीर छुट्टिएको अवस्थामा शव भेटिएपछि घटनाले जघन्य मोड लियो। अंशुको मोबाइल फेला नपरेपछि महत्त्वपूर्ण कडी हराएको प्रहरीको भनाइ छ। परिवारले अपराधी पक्राउ नपर्दासम्म शव नउठाउने अडान समेत राखेको छ। प्रहरी सबै विधि प्रयोग गर्यौं तर प्रमाणै भेटिएन। प्रहरीका अनुसार दुवै घटनामा डिजिटल विश्लेषण, DNA परीक्षण, पोलिग्राफ टेस्ट, सूचनादाताको सहयोग, सीमापार समन्वय लगायत सबै उपाय अपनाए पनि ठोस प्रमाण फेला नपरेको भन्दै शवको अवस्था बिग्रिनु, पहिचान नखुल्नु, डिजिटल उपकरण फेला नपर्नु र घटनास्थलको कमजोर सुरागका कारण अनुसन्धान अपेक्षित नतिजामा पुग्न सकेको छैन। स्थानीय त्रासित, प्रहरीमाथि प्रश्न। लगातार दुई बालिकाको रहस्यमय हत्या र महिनौसम्म अपराधी नपक्रिँदा स्थानीयवासी त्रासित बनेका छन्। सुरक्षा व्यवस्थामाथि गम्भीर प्रश्न उठिरहेका छन्। बालिकाका परिवार र स्थानीय नागरिक समाजले प्रहरी निष्क्रिय भएको आरोप लगाउँदै अपराधी पत्ता लगाउन दबाब बढाइरहेका छन्।